हामी कस्तो बन्ने भन्ने कुरा हाम्रो विचार कस्तो छ त्यसले तय गर्छ। अनि अरूको नजरमा तपाईँ कस्तो बन्ने भन्ने कुरा उसको विचार, तपाईँलाई हेर्ने दृष्टि कस्तो छ भन्ने, उसको विचार अनि उसको दृष्टि। तपाईँको नजरमा तपाईँ कस्तो भन्ने कुरा चाहिँ तपाईँले कस्तो विचार गर्नुहुन्छ भन्ने कुरामा निर्धारित गरिएको छ र अरूको नजरमा तपाईँ कस्तो भन्ने कुरा चाहिँ उसको हेर्ने दृष्टि र उसको विचार तय गरिएको छ। त्यसैले तपाईँ कस्तो बन्ने भन्ने कुरा आफैले तय गर्न सकिन्छ। अरूको नजरमा तपाईँ जस्तो बन्न पनि सक्नुहुन्छ। कसैले तपाईँलाई सुन्दर दृष्टिले हेरिदिन्छन्, तपाईँलाई सुन्दर देख्छन्, हो कि होइन? कसैले तपाईँलाई कुरूप दृष्टिले हेरिदिन्छन्, कसैले तपाईँलाई गलत देख्छ, कसैले तपाईँलाई सही देख्छ, कसैले तपाईँलाई महान देख्छ, कसैले तपाईँलाई तुच्छ देख्छ। अब उसको नजरमा तपाईँ के बन्ने, के बन्न सक्नुहुन्छ? केही पनि बन्न सक्नुहुन्छ। तपाईँ आफ्नै नजरमा बन्ने हो, जे बन्ने हो आफै बन्ने हो, जस्तो बन्ने हो आफ्नै नजरमा बन्ने हो। उसको नजरबाट हेर्ने हो भने तपाईँ उसको लागि सही कहिले पनि बन्नु सक्दैन। सही मान्छेको नजरबाट देख्यो भने फेरि तपाईँ जतिको सही, तपाईँले गलत गर्दा पनि के हुन्छ, सही नै भइदिन्छ। हेर्ने दृष्टिकोणमा फरक हुन्छ, होइन र? आजबाट यहाँहरूले के बुझ्नुपर्छ, रेकी दीक्षा लिइसकेपछि, एउटा शक्ति आर्जन गरिसकेपछि सर्वप्रथम त हामीले सातवटा चक्रलाई क्लिन्जिङ गर्नुपर्छ। चक्रको बारेमा थोरै व्याख्या गर्छु। मूल आधारलाई हामीले क्लिन्जिङ गरेनौँ भने त्यहाँ आएर बस्ने तत्त्वहरू, आएर बस्ने ऊर्जाहरू, आएर बस्ने भाइब्रेसनहरू, आएर बस्ने फ्रिक्वेन्सीको व्यवस्थाहरू मिल्दैन। त्यहाँ आएर के बस्छ? अव्यवस्थित ऊर्जा, अव्यवस्थित फ्रिक्वेन्सी हो, र हरेक चिज अव्यवस्थित भएर बस्यो भने तपाईँको मूल परिचय म भन्ने शब्द जुन छ मूल आधारले दिन्छ, तय गर्छ। त्यो म भन्ने शब्दलाई पनि तपाईँले सही तरिकाले उच्चारण गर्न सक्नुहुन्छ। यो म भन्ने शब्द तपाईँले सही तरिकाले उच्चारण गर्नको लागि र म भन्ने शब्दलाई पनि तपाईँले महानसँग जोड्नको लागि तपाईँसँग सकारात्मक ऊर्जाको आवश्यकता पर्छ। कुन चक्रमा? मूलाधार चक्रमा। त्यो मूलाधार चक्रले तपाईँलाई जब सकारात्मक ऊर्जा प्रदान गर्छ त्यसपछि मात्रै तपाईँले आफ्नो आधार सही मार्गतिर लान सक्नुहुन्छ। होइन भने मूल आधार नै बिग्रिन्छ। अनि मूल आधार बिग्रिएपछि अर्को पनि बिग्रेको देखियो, अर्को पनि बिग्रेको देखियो, आफू बिग्रिरहेको छ अनि हेर्ने दृष्टिकोण खराब भइदिन्छ क्या। है, त्यही ठिक छैन, उही गलत छ, उसले गरेको कर्म नराम्रो कर्म, उसको कुकर्म। आफ्नो दृष्टि बिग्रेको, आफ्नो आधार बिग्रेको थाहा छैन, आफ्नो चक्रहरू बिग्रेको थाहा हुँदैन, अनि हामी अरूलाई आरोप गर्छौँ, अनि अरूलाई प्रक्षेपण गर्छौँ। के? नकारात्मक ऊर्जाहरू, नकारात्मक विचारहरू, नकारात्मक भावहरू अनि नकारात्मक चिजहरूलाई दिएर सकारात्मक चिज तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ अरूलाई नकारात्मक दिने अनि मैले चाहिँ प्रभु सकारात्मक पाऊँ भनेर प्रार्थना गरेर सम्भव छ? त्यसैले सर्वप्रथम तपाईँ अरूलाई के दिने, अरूलाई के दिने भन्ने कुरा। सातवटा चक्र छन् हामीसँग। त्यो सातवटा चक्र भने ऊर्जा ब्रह्माण्डमा, युनिभर्समा रहेको ऊर्जालाई तान्ने क्षमता राख्दछ। कसले? सातवटा चक्रले। र हाम्रो शरीरमा 72,000 नाडी छन्। त्यो नाडीहरूले के गर्छन् त? हाम्रो शरीरमा ऊर्जा फैलाउने काम गर्छन्। भन्नुको अर्थ सातवटा चक्र भनेको म्याग्नेट हो, हाम्रो एनर्जी तान्ने म्याग्नेट हो। जसरी चुम्बकले फलामलाई तान्छ त्यसै गरी हाम्रो शरीरमा पनि ऊर्जा तान्ने काम केले गर्दो रहेछ? चक्रले। त्यसैले तपाईँको चक्रले ऊर्जा तानेन भने तपाईँ कमजोरको कमजोर, तपाईँ रोगी भएर बाँच्नुहुन्छ, जीवनमा कन्फ्युजन भएर बाँच्नुहुन्छ, अन्धाधुन्दा जीवन कता गइरहेको छ थाहा नै हुँदैन। अनि हरेक व्यक्तिलाई देख्ने दृष्टिकोण तपाईँको नजरमा हो, होइन र? तपाईँको दृष्टिले अरूलाई कस्तो देख्ने भन्ने कुरा तपाईँको विचार कस्तो छ अनि तपाईँले के देख्दै हुनुहुन्छ भन्ने कुराहरूले तय गरिरहेको हुन्छ। मैले अघि नै पनि व्याख्या गरिसकेको छु। यो कुरालाई गहिरो चिन्तन गर्ने हो भने अगाडिको मान्छे गलत हुन सक्दै, आफू स्वयं गलत भइसकेपछि मात्रै अरूलाई गलत देखिन्छ। आफू स्वयंको ऊर्जा अव्यवस्थित भइसकेपछि मात्रै अरूको ऊर्जा अव्यवस्थित देखिन्छ। आफ्नो ऊर्जा सही हुँदा हुँदै अरूको ऊर्जा गलत देख्न कुनै पनि हालतमा सकिँदैन। आफू गलत हुँदा हुँदै अरूलाई गलत देखिन्छ, तर आफू सही हुँदा हुँदै अरूलाई गलत हामी कल्पना पनि नगर्छौँ। जीवनलाई कहाँ लाने भन्ने कुरा तपाईँको विचार र तपाईँको दृष्टिमा रहेको हुनाले कर्मको फल त पछिको कुरा हो। के अरे कर्मको फल त पछिको कुरा हो। पहिलो फल तपाईँको हेराइ अनि तपाईँको सोचाइ, मस्तिष्क र यो आँखाको कुराले तपाईँको जीवन तय गर्छ। तपाईँको आँखालाई कहाँ लानुहुन्छ तपाईँले? तपाईँको आँखालाई कुन अर्थले देखाउनुहुन्छ? कस्तो दृष्टि बनाउनुहुन्छ तपाईँले? प्रकृतिले दिएको सुन्दर शरीर छ, प्रकृतिले दिएको सुन्दर आँखा छ, प्रकृतिले दिएको सुन्दर कान छ सुन्नलाई, प्रकृतिले दिएको सुन्दर नाक छ सुगन्ध दुर्गन्ध दुवै लिनलाई, प्रकृतिले दिएको मुख छ, प्रकृतिले दिएको हात छन् काम गर्नलाई, होइन र? प्रकृतिले दिएको खुट्टा छन् हिँड्नलाई। हामी साधन रोजिरहेको, दुःख नपाउने। हेर्नुहोस् त, जति तपाईँले विकसित भएका चिजहरू रोज्नुहुन्छ त्यति तपाईँले हामीले सबैभन्दा मूल पर्दछ, मूल तत्त्वलाई बुझ्नुपर्छ। यो समग्र सबै कुरा मूल तत्त्वबाट, मूलाधारबाट सुरु भएको यो चक्रको अभ्यास सहस्रार चक्रसम्म पुग्दा व्याख्या लामो हुन्छ। म छोट्याउन चाहन्छु, किन भन्दा हामीसँग समय एकदम अभाव छ। यो समय अभावलाई मध्यनजर गर्दै म तपाईँलाई अब आउँछु स्वाधिष्ठान। मूल तत्त्व जागृत भइसकेपछि, मूल तत्त्वलाई हामीले क्लेन्जिङ गरिसकेपछि, मूल तत्त्वलाई जगाइसकेपछि अनि बल्ल दोस्रो तत्त्वमा, दोस्रो चक्र स्वाधिष्ठान चक्र। जब स्वाधिष्ठान चक्रले बल्ल फिल गर्छ क्या, मूल तत्त्व सकारात्मक भएपछि अनि बल्ल फिल महसुस गर्छ दोस्रो चक्रले, वाह बल्ल ऊर्जाको अनुभूति गरेँ नि, वाह बल्ल म राम्रो भएँ नि, वाह बल्ल मैले राम्रो देखेँ नि, वाह त्यसपछि आउँछ के भाव, वाह त्यसपछि आउँछ कि जीवनमा एक एक रौँहरू ठाडा पर्ने गरी महसुस हुन्छन्, फिलिङ्स हुन्छ। जिन्दगीमा म आज बाँच्नुको अर्थै बदलिन्छ। आज श्वास फेरिरहेको छु त मेरो जीवन नै अर्को छ, आज दीक्षा लिन पाएँ त मेरो ऊर्जै अर्को छ। आहा, प्रत्येक महसुसले तपाईँलाई त्यो गराउँछ। तर मैले महसुस गर्न सकौँ भन्ने इच्छा राखेर मूल आधारलाई बिगार्ने हो भने फिलिङ्स केही पनि हुँदैन, महसुस केही पनि हुँदैन। आज साधना गर्यो, साधना गरेर अनुभव के भयो? केही पनि भएन, म जस्तो अघि त्यस्तै छु अहिले। के भएको? तपाईँको मूल तत्त्व बिग्रियो। अनि मूल तत्त्व बिग्रिएपछि दोस्रो तत्त्वलाई पहिले नै जगाउन खोजेर कहीँबाट जाग्छ? पहिलो घर बिग्रिएपछि अब बाहिर बसेर म ओजेलमा बसौँ, बाहिर बसेर पानीबाट बचौँ, सम्भव छ? अरे घर भत्काएर घरको छानो प्वाल पारेर बस्ने अनि पानीले नभिजौँ भनेर सोचेर हुन्छ? त्यसैले पहिलो कुरा घरको छानो हाल्नु अनि दोस्रो कुरा प्वाल छ भने प्वाल टाल्नु। पहिलो मूल तत्त्वलाई टालेपछि बल्ल दोस्रो तत्त्वले अनुभव गर्छ, आहा जिन्दगी गर्छ। प्वाल टालेपछि पानी चुहाउँछ? अरे प्वाल टालेपछि पानी नै चुहाउँदैन, अनि पानी नचुहेपछि भिज्नुपर्छ? नभिजेपछि महसुस मिठो हुन्छ कि हुँदैन? त्यसै पहिलो प्रथम बुझ्नुपर्ने कुरा मूल तत्त्व हो। दोस्रो चरणमा बल्ल आउँछ अनुभव। कस्तो भयो? आहा भयो, गजब भयो, मिठो भयो, जिन्दगीमा यस्तो अनुभव त मैले सायदै गरेको थिइनँ। याद राख्नुहोस्, प्रत्येक साधनामा तपाईँले प्रत्येक अनुभव नयाँ नै हुन्छ, पुरानो अनुभव एउटा पनि हुँदैन। कहिलेकाहीँ सुन्छु कस्तो भयो, हिजो जस्तै त्यस्तै भयो, सम्भव नै छैन। हो, हिजोको जस्तो मेल खान जान्छ, तर अनुभव भने नयाँ नै हुन्छ। किनकि महसुस गर्ने क्षमता कस्तो छ, मेरो फिल गर्ने, मेरो स्वाद स्थान चक्र, ऊर्जामा जगाउने चक्र दोस्रो स्वाद। अनि बल्ल आउँछ, त्यसपछि आउँछ मणिपुर। के अरे मणिपुर। अब आफू खुसी, सुखी, आनन्दित, सम्पन्नशाली मूल आधार जागेपछि, त्यसपछि फिलिङ्स बेटर भएपछि अब तपाईँलाई काम गर्ने जोस आउँछ कि आउँदैन? आउँछ। जब तपाईँ प्रसन्नित हुनुहुन्छ, तपाईँले जब खुसीको महसुस गर्नुहुन्छ, जब तपाईँको मूल आधार घर मजबुत छ, हो कि होइन? घर मजबुत भएपछि मिठो अनुभव हुन्छ, अनि तपाईँलाई काम गर्ने जोस जहाँ दिन्छ कि दिँदैन? अनि जब मणिपुर चक्र यानि कि नाभि केन्द्रमा अवस्थित मणिपुर चक्र जब जाग्छ नि, त्यसपछि तपाईँलाई हरेक चिजको एक्सनमा जान सक्नुहुन्छ। तपाईँ फुर्सदमा एक सेकेन्ड पनि फाल्न सक्नुहुन्न। भोलि म मरेँ भने, भोलि मेरो श्वास रोक्यो भने, भोलि मेरो आँखा खुलेन भने, आज नगरेर कहिले गर्ने, म आजै गर्छु, आज बाहेक मेरो दिन कहिले छैन। हिजो एक्सनमा गएँ नि, सम्भव छैन भनेर त्यो दिन पनि नगर्ने भने आज गर्दा सुरुवात कहिले गर्ने त? ल भन्नुहोस् त, भोलि गरौँला भन्दा भोलि कहिले सुरुवात हुन्छ? अनि एक्सनमा जानै मन लाग्दैन, आज नगरौँ भोलि गरौँला, आज थकाइ लागेछ, आज भोक लागेछ, आज यो गर्नु मिल्दैन, त्यो गर्न मिल्दैन, विभिन्न बहानाबाजी चल्छ। अनि जब तपाईँ बहानामा अगाडि बढ्नुहुन्छ, त्यो बहाना तपाईँले गरेको हो, कसले गरे अरे? तपाईँको मूल आधार र स्वाधिष्ठानले गरेको। मणिपुरलाई चल्न दिँदैन क्या, एक्सनमा जानु हुँदैन, सुत लडाइज, किन लडाइरहेछ उसले? तपाईँ किन काम गर्न सकिरहनु भएको छैन? किन साधना गर्न सकिरहनु भएको छैन? एक्सनमा गएर योगा गर्न किन सकिराख्नु भएको छैन? योगिङ जगिङ गर्ने बेलामा तपाईँ किन काम्नुहुन्छ? किन हल्लिनुहुन्छ? किन स्थिर रहन सक्नुहुन्न? अब हेर्नु त, जब मूल तत्त्व जाग्छ, जब स्वाधिष्ठान दोस्रो चक्र जाग्छ, त्यसपछि मणिपुर चक्र एक्सनमा गएर काम गर्न सक्छ, जोसिलो होसिलो हुन सक्छ। ऊ एनी टाइम एक्टिभ हुन्छ। जब जब हार्डवर्क गर्छ उसलाई आनन्द आउन थाल्छ, किनकि उसले हरेक कर्मलाई योगमा बदलिदिन्छ। के काम गरेर म थाकेँ, म गलेँ भन्ने हुँदैन त्यहाँ, किनकि उसका दुई चक्र एक्टिभेट छ। दुई चक्रको साथमा तेस्रो चक्रले काम गरिदिन्छ। एक्सनमा गएर जे गर्यो आनन्दै आनन्द छ, असम्भव कामलाई सम्भव बनाइदिन्छ उसले। मेरो जीवनमा म प्राय काम अरूलाई लगाउँदिनँ। म बच्चादेखि मैले जब बुझेँ, जब जाने, तबदेखि म मेरो काम अरूलाई सकेसम्म अराउँदिनँ, सकेसम्म गराउँदिनँ। पहिले बिग्रिन्छ भने बिग्रिनु सही बनाउँछु, अनि बिग्रिएर सकिनँ भने बरु अनुभवीलाई ल्याएर गराउँछु। किन? किन भन्दा म एक्सनमा जान चाहन्छु, अनुभव गर्न चाहन्छु जीवनमा हरेक चिजको, एक चिजको मात्रै होइन, हरेक चिजको अनुभव गर्ने मेरो बहुत सोकिनको मान्छे म। त्यसैले म आज जीवनमा जे गरिरहेको छु अनुभव गरिरहेको छु। एक्सनमा गएर म काम आफै गरिदिन्छु, चाहे जुनसुकै काम होस्, चाहे जस्तोसुकै काम होस्, गरेपछि केही न केही त सम्भव हुन्छ होला। चाहे जस्तो देखे जस्तो, सोचे जस्तो डिजाइन त्यो नबन्ला, तर बन्न त बन्छ। चौथो चक्र हृदय चक्र, अनाहत चक्र, प्रेम। प्रेम त्यसै आउँछ। काम गर्न सक्नुहुन्न, जोस जाँगर छैन, आफूले केही महसुस गर्न सक्नुहुन्न, अरूले प्रेम दिएको हो कि घृणा गरेको त्यो पनि महसुस गर्न सक्नुहुन्न, अरूले राम्रो भन्दा पनि नराम्रो सुन्न थाल्नुहुन्छ, नराम्रो फिल गर्न थाल्नुहुन्छ, स्वाधिष्ठान गडबड भइरहेछ, अरूले गर भन्यो भने ह्या भोलि गरौँला, अल्छी भएर बस्नुहुन्छ। हो, मूल तत्त्व बिग्रिएको छ। डाउनलोड गर्ने चिजहरू सबै राख्नुपर्ने ठाउँमा त सफा नै छैन कि क्लिनै छैन। फोहोर ठाउँमा बस्नुहोस् त, कति दिन बस्नुहुन्छ तपाईँ? ल भन्नुहोस् त। फोहोर ठाउँमा बस्दा आज जसो तसो टिक्नु, ल भोलि टिक्नु, पर्सि टिक्नुहुन्छ? औ, मूल आधार भनेकै त्यो फोहोर भएको कारणले बिग्रिन्छ। याद राख्नु, सफा गर्नुपर्छ। त्यसैले मूल तत्त्वलाई सफा, जति क्लिन्जिङ गर्यो त्यति सफा, जति डेकोरेसन मिल्यो त्यति बस्न मन लाग्छ, हो कि होइन? त्यस्तै नै मूल आधार चक्रलाई पनि त्यस्तै। अनि यो तीन चक्र ब्यालेन्स भएपछि बल्ल तपाईँले अरूलाई प्रेम गर्न सक्नुहुन्छ। वाउ, म काम गर्न सक्छु, म कमाउन सक्छु, मसँग काम छ, मसँग शक्ति छ, मसँग बल छ, मसँग ताकत छ, म दुनियाँलाई सबैले गरेका कुराहरूलाई सहजता रूपमा महसुस गर्न सक्छु। अनि टाइम म पोजिटिभ कुरामा एक्सनमा छु, म दुनियाँलाई प्रेम पनि गर्छु, म दुनियाँको प्रेममा हराउन सक्छु, म दुनियाँलाई प्रेम दिन सक्छु। उसले गरोस् या नगरोस् मेरो कर्तव्य हो, म गर्छु। तिमी मलाई चाहे घृणा गर, तिमी मलाई चाहे गाली गर, तिमी मलाई चाहे जेसुकै गर, तर म त तिमीलाई प्रेम गर्छु प्रिय, I love you. अब जब तपाईँले प्रेम भाव पनि मजाले खुलाउनुहुन्छ, प्रेम चक्रको तपाईँको अनाहत चक्र पनि जागृत भयो, अनि बल्ल तपाईँले राम्रो बोल्न सक्नुहुन्छ, शुद्ध बोल्न सक्नुहुन्छ, सबैलाई प्रेमले भर्न सक्नुहुन्छ, सबैलाई बोलीले जित्न सक्नुहुन्छ, सबैको मन मुटुमा बस्न सक्नुहुन्छ। अनि याद राख्नुहोस्, तपाईँको पाँचौँ चक्र यो विशुद्ध चक्र एक्टिभेट हुन्छ, नत्र भने हुँदैन। विशुद्ध चक्र एक्टिभेट भयो भने तपाईँले गाली गर्दा पनि अरूले उपदेश पाइरहेका हुन्छन्। याद राख्नुहोस्, कसैले गाली गर्दा पनि हो यो गाली होइन, यो त उपदेश हो, यो त आशीर्वाद हो, प्रभु अझै पाउन भनेर त्यही आशीर्वाद खाप्नको लागि लालायित हुन्छन् गुरुहरूको सानिध्य। किन? विशुद्ध चक्र छ। अनि मात्रै तपाईँले अरूलाई मन जित्न सक्नुहुन्छ र सही र सत्य बोल्न सक्नुहुन्छ, र तपाईँले गलत बोल्दा पनि त्यो सहीमा रूपान्तरण हुन्छ। याद राख्नुहोस्, कुन चक्रले? विशुद्ध। तर विशुद्ध चक्र एक्टिभेटको लागि तलका अरू चार चक्र अनिवार्य छ। अब हेर्नुहोस् त, त्यसपछि जब तपाईँले सही बोल्नुहुन्छ, सत्य बोल्नुहुन्छ, तपाईँ सत्यको मार्गमा लाग्न सक्ने क्षमता राख्नुहुन्छ, त्यसपछि तपाईँको अर्को आज्ञा चक्र छ, तेस्रो नेत्र, जुन दुईटा आँखा बन्द गरेपछि मात्रै अर्को आँखाले बन्द गर्नुहोस् त, हेर्नुहोस् तपाईँले हल्का लाइट देख्न थाल्नुहुन्छ। आँखा बन्द गर्दा त अँध्यारो हुनुपर्ने हो नि, होइन? तर आँखा बन्द गर्दा पनि उज्यालोको अनुभव किन भइरहेछ तपाईँलाई, उज्यालोको महसुस किन भइरहेको छ तपाईँलाई भने त्यहाँ एउटा आँखा छ, नदेखिने आँखा छ, त्यसको नेत्र, जुन तपाईँले राम्रो भित्र लुकेर बसेको नराम्रो र नराम्रो भित्र लुकेर बसेको राम्रोलाई हेर्न सक्नुहुन्छ। किनकि हामीले हरेक चिजले राम्रै हुन्छ भन्ने हुँदैन, नराम्रो पनि हुन सक्छ। तर त्यसो हुँदै गर्दा तपाईले हेर्ने दृष्टिकोण पनि त छ नि त। तपाईको यो दृष्टिले सृष्टि बदलिदिन्छ। त्यसैले सृष्टि बदल्नु पर्दैन, पहिलो कुरा तपाईले आफ्नो दृष्टि बदलिदिनु। दृष्टि बदले सृष्टि आफै बदलिन्छ। त्यसको लागि तपाईको आज्ञा चक्र, यानि कि दुई आँखा बन्द गरेर अर्को आँखाले देख्नुपर्छ, बन्द आँखाले। जब तपाई आफ्नो बन्द आँखाले देख्नुहुन्छ, जब तपाईले सत्यभित्र लुकेर बसेको असत्य र असत्यभित्र लुकेर बसेको सत्य, राम्रोभित्र लुकेर बसेको नराम्रो र नराम्रोभित्र लुकेर बसेको राम्रो, एउटा खराब मान्छेभित्र महान सम्भावनाको बीज देख्नु र महान सम्भावनाभित्रको खत्तम हुन सक्ने पनि बीज देख्नु। एउटा बीजमा विशाल वृक्ष हुने सम्भव छ, छैन? अनि एउटा वृक्षमा फल दिने सम्भव छ, छैन र? अनि एउटा मान्छेमा के महान बन्ने सम्भव छैन? गुरु बन्ने सम्भव छैन? छ नि। तर त्यसको लागि हामीले के गरिरहेका हुन्छौँ? यो तेस्रो नेत्र, जुन तीन नेत्र, एक नेत्रलाई बन्द गरेर बसिँदैन, दुई नेत्रले हेऱ्यो सबै गलत बाहेक केही पनि देख्दैन, किनकि तलको चक्र सबै के भएका छन्? अवरुद्ध छन्। तलको चक्रहरू सबै के भएका छन्? बाधा भइरहेको छ। अनि त्यो बाधा बनेका, डिसब्यालेन्स भएका चक्रले तपाईँलाई त्यो सही देख्नै सक्दैन। अरे म त सही ठाउँमा छु भनेर छुट्याउनै सक्दैन, अरे म सही मान्छेको सङ्गतमा छु भनेर छुट्याउनै सक्दैन, अनि सही मान्छेले बोलेको सही कुरालाई पनि सही तरिकाले मेरो जीवन रूपान्तरणकै लागि भइरहेको छ भन्ने पनि छुट्याउन सक्दैन। त्यसपछि उसको जिन्दगी अलमल्ल हुन्छ। त्यो झलमल्ल दुनियाँमा तपाईँको जिन्दगी अलमल्ल भयो भने के हुन्छ? सत्य जिन्दगी समाप्त भयो, तपाईँ कहिले पनि उठ्न सक्नुहुन्न, याद राख्नु होला। त्यसैले तेस्रो नेत्र आज्ञा, यसको लागि के गर्नुपर्छ भन्दा एक्सर्साइज चाहिन्छ, अभ्यास गर्नु जरुरी छ, यसमा काम गर्नु जरुरी छ, एक्सनमा आउनु जरुरी छ, हो। अनि मात्रै यी छवटा चक्र कुरो बुझ्नुभयो? के रे 6 चक्र जागृत हुनको लागि तपाईँले त्यसमा अभ्यास नगरिकन, त्यसमा एक्सनमा नगइकन तपाईँ हुँदैनन्, चक्र ब्यालेन्स आउँदैन र चक्र क्लेन्जिङ नगरी ब्यालेन्स हुँदैन, ब्यालेन्स नभई जागृत हुँदैन, जागृत भएन भने तपाईँ अलमल्लमा परिरहनु। अब अन्तिम चक्र सहस्र। सहस्र चक्रमा केही काम गर्नु पर्दैन तपाईँले। सहस्र चक्रमा कुनै अभ्यासको पनि आवश्यकता छैन। सहस्र चक्रमा नितान्त तपाईँले प्रार्थना गरे, आशीर्वाद लिए पुग्छ। गुरुहरूको अगाडि हाम्रो शिर किन झुक्छ? सहस्र चक्र। भगवानलाई हामी शिर झुकाई झुकाई किन दण्डवत गर्छौँ? हे प्रभु मेरो सहस्र चक्रमा आशीर्वाद दिनुहोस्, होइन र? भनेको त त्यही हो, तर नबुझेको कारणले शिर त झुकिरहेछ, के हो के हो, किन किन अलमल्ल भयो। अनि तपाईँ किन अलमल्ल परिरहनु भएको छ त? किन शिर झुकाएको अर्थ पनि तपाईँलाई थाहा छैन त भने तपाईँका बाँकी छवटा चक्र अवरुद्ध छ। त्यो छवटा चक्रले तपाईँलाई के गरिरहेको छ? हिर्काइरहेछ के। एउटाले हिर्काउँदा कति दुख्छ, होइन र? एउटा यताबाट कहाँ आँखै छैन कसरी हेर्नु भनेर अर्कोले एउटाले हिर्काउँछ। बोलेकै त हो नि मैले राम्रो, तर तैँले नसुन्ने भनेर गाली गर्छ है, यसले पनि हिर्काएकै हो, हेर्नुहोस् त। अनि मैले प्रेम गरेकै त हो नि, तैँले किन नगरेको भनेर यताबाट पनि हिर्काउँछ ड्वाङ। मैले काम गरेकै हो नि, तैँ अल्छी अनि मलाई भन्ने, यता पनि हिर्काएकै छ। मैले त तैँले भनेको जस्तो त्यस्तै अनुभव त गरेँ नि मैले, अनि ल हेर त यताबाट पनि ड्वाङ्ग हानेकै छ, म त सबै ठिक छु तँ गलत हो भनेर साबित गर्नु अर्को मूलले पनि हानेकै छ। ल हेर्नु त, यो सबै भएको यही गतिविधि होइन, यही कारणले तपाईँको जिन्दगी त मैले अघि नै भने झलमल्ल दुनियाँमा अलमल्ल जिन्दगी चलिरहेछ। त्यसैले कहिलेसम्म चलाउने झलमल्ल दुनियाँमा अलमल्ल जिन्दगी? सोच्नुपर्छ, बुझ्नुपर्दछ। आजै सोच्नुहोस्, आजै बुझ्नुहोस्, आजै यसमा काम गर्नु। आज नगरे भोलि आउनेवाला छैन तपाईँको जिन्दगी। भोलि त आउँछ, तर के थाहा लास बनेर तपाईँको शरीरलाई पोल्ने दिन आउन पनि सक्छ नि, होइन र? अनि आजको दिनलाई उत्कृष्ट दिन, आजको दिनलाई राम्रो दिन र आजको दिनलाई मेरो चक्रलाई ब्यालेन्स गर्ने दिन हो भनेर बुझ्ने हो भने अब भन्नुहोस् त तपाईँको जिन्दगीमा बाधा कहीँ आउँछ, अवरोध कहीँ आउँछ? तपाईँको जिन्दगीमा कहिले बाधा अवरोध आउँछ कल्पना पनि नगर्नुहोस्, तपाईँले सोच्न पनि पर्दैन। जीवनमा खुसी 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 आनन्दमय केही पनि आउँदैन, मात्रै खुसी, आनन्द, सुख, शान्ति, समृद्धि र अन्तर्यात्रा गर्न सक्ने ऊर्जा प्राप्त गर्न सक्ने। त्यसको लागि सातवटा चक्र महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यो सात चक्रमा बहुत ठुलो अभ्यास गर्नु पर्छ। यो अभ्यासले मात्रै तपाईँलाई अगाडि बढाउँछ। अनि यो चक्रहरू ब्यालेन्स आइसकेपछि अनि मात्रै तपाईँको के गर्छ, 72,000 नाडीले ऊर्जाको अनुभव गर्दै शरीरभरि ऊर्जा फैलाउँछ। तपाईँको केही पनि दुख्दैन, न हात दुख्छ, न खुट्टा दुख्छ, न टाउको दुख्छ, न कपाल दुख्छ, न केही हुन्छ, केही पनि हुँदैन। आज तपाईँलाई मन दुखिरहेछ, चित्त दुखिरहेछ, पित्त फुटिरहेछ, के कारणले? किनकि सातवटा चक्र अवरुद्ध छन्। त्यसपछि 72,000 नाडीमा चाहिँ ऊर्जा प्रवाह छैन अनि त्यसले ऊर्जा नभएको ठाउँ जहाँ दुखिरहेको छ त्यहाँ ऊर्जा छैन, ऊर्जाको कमी भएर दुखेको याद राख्नु होला। त्यसैले आज हामी रेकीबाट असम्भव, हस्पिटलले असम्भव भनिएका उपचारहरू रेकीबाट हामीले गरिरहेका छौँ। किन, कसरी सम्भव भइरहेको छ त भन्दा सातवटा चक्रले ऊर्जा तान्दछ, 72,000 नाडीले शरीरमा ऊर्जा फैलाउँदछ अनि बल्ल शरीरमा काहीँ पनि दुखाइ आउँदैन, काहीँ पनि पीडा हुँदैन, काहीँ पनि दर्द हुँदैन, पीडा हुँदैन, वेदना हुँदैन, यातना हुँदैन। कसैले केही भने पनि, कसैले पिटे पनि शरीरलाई दुख्ला तर मनलाई दुख्दैन, चित्तलाई दुख्दैन, भित्र चेतनालाई ऊर्जा प्रवाह भइरहेको हुन्छ। त्यसपछि तपाईँ कहिले पनि कमजोर भएर बाँच्नु पर्दैन। यो कुरालाई स्पष्ट बुझौँ। रेकी दीक्षा लिइसक्नु भएको छ, रेकी साधना, रेकी शक्ति र रेकी अभ्यासलाई निरन्तर राखेर हाम्रा सातवटा चक्रलाई अभ्यास गरौँ। सातवटा चक्रमा अभ्यास गर्ने हो भने हाम्रा 72,000 नाडीले शरीरभरि ऊर्जा फैलाइदिनुहुन्छ। त्यसपछि हामी कहिले पनि रोगी भएर बस्नु पर्दैन। दुनियाँले जेसुकै भनोस् तपाईँलाई केही फरक पर्दैन। जब तपाईँको सात चक्र जागृत हुन्छन्, जागृत पनि हुनु पर्दैन, सातवटा चक्र ब्यालेन्स मात्रै भइदियो भने पनि दुनियाँले तपाईँलाई जे भने पनि फरकै पर्दैन। उसको अज्ञानताको कारणले भनेको भन्ने कुरा तपाईँलाई बोध हुन्छ, तपाईँलाई होस हुन्छ। कुनै काम गर्नुभन्दा पहिले होसमा, बोधमा काम गर्नुहुन्छ अनि त्यसपछि तपाईँ चिन्तन मनन गर्दै जिन्दगीमा अगाडि बढ्नुहुन्छ। अब तपाईँलाई कसले पुर्याउने बाधा, कसले दिने समस्या, दुःख? अरूले दिएको दुःखमा एक शब्द तपाईँलाई गाली गर्यो भने त्यो गालीमाथि हजार शब्द तपाईँले प्रहार गर्नुहुन्छ, हो कि होइन? त्यही कारणले तपाईँ दुःखी भएको होइन। कसैले एक शब्द दिन्छ भने हजार शब्द त दिनु, तर सकारात्मक दिनु। आफूले आफूलाई अफर्मेसन दिनु, thank you मेरो सबकन्सियस माइन्ड एक्टिभेट गर्नको लागि तपाईँले दिएको गाली, त्यही गालीमा टेकेर म सफल हुन्छु, म खुसी हुन्छु, म आनन्दित हुन्छु र म सम्पन्नशाली ऊर्जावान भएर म सिङ्गो मानवको कल्याण गर्नेछु। मलाई यो अवस्थामा लैजानको लागि तपाईँले मलाई मेरो सबकन्सियस माइन्ड एक्टिभेट गरिदिनु भएकोमा thank you so much भन्न सकिन्छ। त्यही बेलामा तपाईँले अफर्मेसन पोजिटिभ दिनुभयो भने तपाईँको जिन्दगी स्वाहा भइरहेको जिन्दगी पनि एकैचोटि आहा हुन्छ, ढलिरहेको जिन्दगी उठ्न थाल्छ, उठिरहेको जिन्दगी गुड्न थाल्छ, गुडिरहेको जिन्दगी उड्न थाल्छ। अब ढलाएर राख्ने या उठाउने, हिँडाउने या कुदाउने या दौडाउने या उडाउने तपाईँको हातमा छ। जिन्दगीलाई कसरी लैजाने? दुनियाँले जे भनोस् केही फरक पर्दैन। तपाईँले तपाईँलाई के भन्नुहुन्छ यसले ठुलो फरक पार्दछ। त्यसैले आजबाट तपाईँले आफूलाई सकारात्मक, आफूलाई पोजिटिभ बनाउनुहोस्। कसैको कुरा सुन्नु पर्दैन, आफ्नो कुरा सुन्नुहोस्। कर्म अरूको लागि गर्नु। आफ्नो लागि कर्म गर्ने मान्छे कहिले पनि सफल हुँदैनन्। अरूको लागि कर्म गर्ने मान्छे कहिले पनि असफल हुँदैनन्। Thank you.